कहिलेकाहीँ हामी बैठक कसरी गर्ने भन्ने विषयमा पनि अन्यलता सृजना हुन सक्छ र कैयौँ विषयहरू उठेको छ। हामी समिति उपसमिति गठन गर्नेमा कन्जुसाइ गर्ने भनेको छैन, तर हाम्रो नियमावली पास भइसकेको अवस्था छैन। त्यो अवस्थामा हामी अहिले नै हतारिएर गर्नुभन्दा केही क्षण पर्खेर समितिलाई प्रभावकारी ढङ्गले काम गरौँ भन्ने मात्र ध्येय छ। त्यसमा मान्य सदस्यज्यूहरू सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ, सिकाउनुहुन्छ, सहकार्य गर्नुहुन्छ भन्नेमा म एकदमै आशावादी पनि छु। आज विशेष गरी दुईटा हाम्रो कार्यदिशा र समितिको कार्यक्षेत्र बारेमा विभिन्न विषयहरू उठेको छ। सबै त्योलाई सचिवालय सदस्य साथीहरूले त्यसलाई नोट पनि गर्नुभएको छ र त्यसमा त्यही अनुसारले निर्णय हुने नै छ। मलाई सबैभन्दा राम्रो लागेको र यो हाम्रो विविधमा उठाउनु भयो, जुन चाहिँ यो हाम्रो अधिकार क्षेत्रभित्र पनि हो र यो समितिले गर्न पनि हुन्छ र त्यसको लागि अहिले नै हामीले समिति या उपसमिति केही गठन नगरिकन मान्य सदस्यज्यूहरूको कोअर्डिनेसनमा गर्न सकिन्छ जस्तो लाग्यो। मान्य सुवाङ नेम्बाङजीले उठाउनु भएको यो विविधमा सुकुम्बासी बस्ती चाहिँ सुकुम्बासी बस्तीको विषयमा हामी अवस्था के छ भनेर स्थलगत अध्ययन एवं अनुगमन गर्न सकिन्छ जस्तो लाग्छ। यदि मान्य सदस्यज्यूहरू सबै यसमा।